राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाममा 20 र बझाङमा 12 जनाको उम्मेदवारी दर्ता, परिणाम आआफ्नो पक्षमा आउने उम्मेदवारहरूको दावी। भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने रासपा लक्षित काङ्ग्रेस महामन्त्री थापाको टिप्पणी, कम्युनिस्ट सरकारलाई अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती। सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढेको पूर्व राजा शाहको दावी, राष्ट्रको पुरानो गौरव फर्काउन आह्वान। मधेसमाथिको अन्याय अझै जारी रहेको लोसपाका अध्यक्ष ठाकुरको आरोप, संविधान संशोधनका लागि अझै सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख। सुडानमा आधारभूत खाद्यान्नको आवश्यकता पूरा नगरे भोकमरीको चेतावनी, सहायता बढाउन संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको आग्रह। र दोस्रो Janakpur Dham mayor cup T20 cricket प्रतियोगिता सुरु, क्रिकेट खेलाडीका लागि सरकारले सहयोग गरिरहेको खेलकुद मन्त्री श्रेष्ठको भनाइ। अब न्युज विस्तारमा सुरु गरौँ। उपनिर्वाचनका लागि दलहरू उम्मेदवारी दर्ता सम्बन्धी प्रसङ्गबाट। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 का लागि विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 20 जनाको उम्मेदवारी दर्ता भएको छ। शनिबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म राजनीतिक दलबाट 12 जना र 8 जना स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गराएका निर्वाचन आयोगले जनाएको छ। त्यस्तै बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 को उपनिर्वाचनका लागि 12 जनाको उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट दमन बहादुर भण्डारी, एकीकृत समाजवादीबाट दिलबहादुर सिंह, जसपाबाट रामबहादुर जागरी र राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा, त्यस्तै काङ्ग्रेसका तर्फबाट अभिषेक बहादुर सिंहले उम्मेदवारी दर्ता गराउनु भएको छ। इलाममा एमालेका उम्मेदवारलाई समेत समर्थन गरेको माओवादी केन्द्रले बझाङमा भने आफ्नै उम्मेदवार अघि सारेको छ। माओवादी केन्द्रबाट जनकपुर र माओवादी केन्द्रबाट जनक बहादुर बुढाले निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको छ। बझाङमा नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिकन पार्टीबाट कमल घरती मगर, नागरिक उन्मुक्ति पार्टीबाट सुली र सुशीला देवी विष्ट पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। यस्तै इलाममा शनिबार दिउँसो उपनिर्वाचनका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका पार्टीका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसबाट डम्बर खड्का, नेकपा एकीकृत समाजवादीबाट जीत बहादुर राई, जनमत पार्टीबाट प्रेम कुमार थामसुङहाङ, नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसनका मनेबहादुर लिम्बूले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू, अर्का स्वतन्त्र उम्मेदवार डाकप्रसाद गौतमले उम्मेदवारी दर्ता गर्नुभएको छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका उम्मेदवार सुहाङ नेमाङले इलामवासीको मायाका कारण आफ्नो जित सुनिश्चित रहेको बताउनुभयो।
विजय हासिल गर्छु भनेरै ओर्लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको जुन माहौल छ, अहिलेको जुन इलामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन माया देखाउनु भएको छ, त्यसको कारणले गर्दाखेरि मेरो जित निश्चित छ भन्ने मलाई लाग्छ।
उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्काले आफूले इलाममा गरेको सामाजिक कार्यहरू हेरेर भोट दिन आग्रह गर्नुभयो। उहाँले आफूले नेपाली काङ्ग्रेसमा 2039 सालदेखि काम गरिरहेकाले पनि भोट दिएर जिताउन आग्रह गर्नुभयो। उहाँले गठबन्धन ठूलो कुरा नभएको बताउँदै आफूलाई जनताले निर्वाचित गर्नेमा विश्वस्त रहेको पनि बताउनुभयो।
म एकदमै भावुक छु, किनभने एक वर्ष अगाडिको मात्र कुरा हो। यो अहिले उपनिर्वाचन जुन हुन गइरहेको छ यसमा हामी हर्षित पनि छौँ, सँगसँगै भावुक पनि छौँ हामी। र उहाँले जुन तरिकाको काम गर्नुभएको छ, अब कानुन बनाउने होस् कि इलामको विकासको कामहरू होस्, त्यसमा उहाँको पाइला पाइला चुम्दै अझै राम्रो गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्नेछु। मैले दुई ढङ्गले उत्तर दिन चाहेँ, जस्तो कि एउटा नेकपा एमाले जुन तरिकाको घोषणापत्र उहाँहरूले तयार गर्नुहुन्छ, हाम्रो टिमले तयार गर्छ, त्यो एउटा ठाउँमा छ। अर्को भनेको इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेको छौँ, शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो।
इलाम 2बाट निर्वाचित सांसद सुभाष चन्द्र नेमाङको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गर्नुभएको छ। शनिबार इलाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीका उम्मेदवार जित बहादुर राईले चुनाव जित्ने बताउनु भएको हो। उहाँले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेदवारलाई चुनावमा सहयोग गर्न आह्वान गर्नुभयो। उहाँले नेपालको राष्ट्रिय राजनीतिक राम्रो ढंगले अल्मलिएको बताउनुभयो। उहाँले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अघि बढाउनुको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले अहिले विचार मिल्नेहरूको बीचमा एकता सत्ता सहकार्य भएकाले लामो समय टिक्ने बताउनुभयो।
राजनीति यो पछिल्लो निर्वाचन पछाडि निकै नराम्रो ढङ्गले अल्मलियो, दिशाहीन हुने हो कि के हो भन्ने एउटा डरलाग्दो परिस्थिति सिर्जना भएको थियो। तर यो पछिल्लो अवधिमा आएर फेरि अलि विचार मिल्नेहरूको बिचमा पो एकता गर्नुपर्छ त, त्यसरी पो नीति कार्यक्रम गरेर प्रगतिको दिशातर्फ जान सकिन्छ भन्ने एउटा अवधारणा चाहिँ विकसित भयो र वामपन्थीहरूको बिचमा यो नयाँ ढङ्गको एउटा एकता निर्माण भएको छ र वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार अहिले बनेको छ। नीति कार्यक्रम योजनाहरू जुन ढङ्गले ल्याउँछ र कसरी पर्फर्मेन्स गर्छ, यो चाहिँ नेपाली जनताले अहिले बडो गौर ढङ्गले हेरिरहेको अवस्था छ। अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरेर आफ्नो आफ्नो शक्ति निर्माण गरौँ अनि अझै ठुलो एउटा चाहिँ चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले हामीले चाहिँ अहिले यसैमा सहमति गरे हो। त्यस कारण अहिले प्रतिस्पर्धाको सहमति हो।
उहाँले अहिलेको सत्ता सहकार्य प्रतिस्पर्धाको मात्रै भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले इलाममा हुने उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गर्नुभएको छ। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 2 ले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सिंगो पार्टी पंगति एकीकृत भएर लाग्ने हो भने विगतमा 114 मतले हारेको सो निर्वाचन क्षेत्रमा उपनिर्वाचनमा आफ्नो पार्टीले जित्न सक्ने जिकिर गर्नुभएको हो। प्रवक्ता महतले पार्टीको जिल्ला सभापति समेत रहेका डम्बर खड्कालाई पार्टीले जित्ने भएकाले उम्मेदवार दिएको पनि बताउनुभयो।
इलाम जिल्लामा सङ्घीय निर्वाचन, संसदको निर्वाचनमा त्यहाँ खाली भएको ठाउँमा निर्वाचनमा जाँदैछु। त्यहाँ योभन्दा अगाडिको आम निर्वाचनमा पनि अत्यन्त झिनो मत 114 मतले मात्रै हारेको डम्बर खड्का जिल्लाको पार्टी सभापति र तुलनात्मक रूपमा यङ उम्मेदवार हामीले दिएका छौँ। हाम्रो पार्टी एकीकृत भएर त्यहाँ भिड्ने हो भने हामी निर्वाचन जित्छौँ। त्यस्तै बझाङमा पनि त्यो सम्भव छ। त्यसकारण हामीले एक्लै लड्नुपर्छ, एक्लै लड्नुपर्छ, एक्लै लड्नुपर्छ भनेर मन्त्र पढिरहनुभन्दा पनि व्यवहारमा अब पार्टीको जुन उम्मेदवार छ, आधिकारिक रूपमा पार्टीले निर्णय गर्यो। हिजो हामी प्रतिस्पर्धा गरिराखेका थियौँ होला, योभन्दा यसलाई दिए हुन्थ्यो कि पनि भनिराखेका थियौँ होला। अब निर्णय भएपछि सकियो, अब एक मत भएर जुटौँ भनेर लाग्ने हो भने अवश्य पनि निर्वाचन जितिन्छ।
प्रवक्ता महतले पार्टीले जनताको पक्षमा गरेका कामको प्रचारमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। तिल जति काम नगरेकाले पहाड जत्रो प्रचार गरेर हिँड्ने गरेको भन्दै उहाँले पार्टी कामको प्रचारमा गर्नुपर्ने विषयमा नेपाली काङ्ग्रेस गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सापकोटाले मार्क्सवादमा जति शक्ति र ऊर्जा संसारको कुनै अन्य सिद्धान्तमा नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा लेखक तिलक शर्मा हिमालको संस्करण संग्रह बन्द पर्खाल सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले सो कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले मार्क्सवादमा जति शक्ति अन्य सिद्धान्तमा नभएको मार्क्सवादप्रति आफू कति जिम्मेवार छौँ भन्ने कुराले अर्थ राख्ने बताउनुभयो। आफूले जनयुद्धका दिनहरू सम्झिँदा मुटुबाट रगतका धाराहरू झरे जस्तै अनुभूति हुने उहाँको भनाइ थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाममा 20 र बझाङमा 12 जनाको उम्मेदवारी दर्ता, परिणाम आफ्नो पक्षमा आउने उम्मेदवारहरूको दावी। भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने रासपा लक्षित काङ्ग्रेस महामन्त्री थापाको टिप्पणी, कम्युनिस्ट सरकारलाई अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती। सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढेको पूर्व राजा शाहको दावी, राष्ट्रको पुरानो गौरव फर्काउन आह्वान। मधेसमाथिको अन्याय अझै जारी रहेको लोसपाका अध्यक्ष ठाकुरको आरोप, संविधान संशोधनका लागि अझै सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख। सुडानमा आधारभूत खाद्यान्नको आवश्यकता पूरा नगरे भोकमरीको चेतावनी, सहायता बढाउन संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको आग्रह। र दोस्रो Janakpur Dham mayor cup T20 cricket प्रतियोगिता सुरु, क्रिकेट खेलाडीका लागि सरकारले सहयोग गरिरहेको खेलकुद मन्त्री श्रेष्ठको भनाई। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी कम्मर कसेर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सभापति देउवाले मुलुकमा विद्यमान राजनीतिक अस्थिरताबारे संकेत गर्दै काङ्ग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताउनुभयो। पार्टीका काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले पार्टीका आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराउनुभयो। सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजाने काममा ध्यान पनि स्थानीय तहका कार्यकर्ताहरूलाई समझदारीका साथ काम गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार नयाँ वा पुरानो राजनीतिक दलले गरेको भन्ने नहुने बताउनु भएको छ।
शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टिप्पणी गर्दै उहाँले कानुनको शासन भन्दा माथि कोही पनि नहुने जिकिर गर्नुभयो। उहाँले सर्वसाधारणले गरेको ठगी र ठगी भएको जस्तै शक्तिशालीले गरेको ठगी पनि ठगी नै हुने भएकाले शक्तिशालीलाई छुट दिन नहुने बताउनुभयो।
नेपाली कङ्ग्रेस पार्टी के कुन मूल्य र मान्यताको हामी स्ट्यान्ड गर्छौँ? हामी विधिको शासनको लागि स्ट्यान्ड गर्छौँ। यसको अर्थ के हो? कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, प्रश्नभन्दा माथि पुरानो नेता पनि छैन, कोही पनि प्रश्नभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन। यदि चाहिँ एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी ठगी हो भने शक्तिशालीले गरे पनि ठगी ठगी नै हुन्छ। यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य हो भने शक्तिशालीले गरेको काम पनि कृत्य नै हुन्छ।
महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै काङ्ग्रेसले देशको उद्योग धन्दा बेचेर खाएको आरोप लगाउनु भएको भन्दै कम्युनिस्ट सरकारले अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती दिनुभयो। उहाँले अहिले प्रधानमन्त्री, अर्थमन्त्री कम्युनिस्ट पार्टीकै भएकाले नयाँ उद्योग खोलेर देखाउन आग्रह गर्नुभयो।
उहाँहरूले बनाउने यो पटकको बजेटमा म सरकारलाई यहीँबाट सरकारसँग माग राख्छु, तपाईँले यो पटकको बजेटमा तपाईँले काङ्ग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईँले यो पटक खोल्नुहोस् ल। नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस् ल, खोलोस् ल, जुत्ता कारखाना खोलोस् ल, रक्सीको कारखाना खोलोस् ल, सिमेन्ट कारखाना खोलोस् ल, कपडाको कारखाना खोलोस् ल, एउटा खोलेर देखाओस् ल, ल खोलोस् ल। यसपालि ल केपी ओली हुनुहुन्छ, पटक पटक काङ्ग्रेसलाई मञ्च पटक पटक मैले 50औं ठाउँ सुनेको छु कि काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ। प्रचण्डले त भन्दै आउनुभएको छ, माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ। ल काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्, खोल्नुहुन्छ।
महामन्त्री थापाले 2081 साललाई नेपाली काङ्ग्रेसको पुनः जागरणको साल बनाउनु पर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याइएको भनेको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भने भएको भए पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेट्न र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रमण गरिरहेको बताउनुभयो।
सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो, अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको। जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने। अनि वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, ए हाम्रो 70 वर्षको इतिहास छ, 50 वर्षको इतिहास छ, अनि तपाईँको लौ नि त ठिकै छ नि त, तपाईँले सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला, तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँहरूले प्रश्नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो, अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि तपाईँहरूलाई कहाँ के बोल्नुहुन्छ भन्ने बिर्स्न थाल्नुभयो। त्यस कारणले म त्यो सम्झाइदिन्छु, मेरा कमी कमजोरी के हो तपाईँलाई एकचोटि मेरो मुखबाट नि त जस्टिफिकेसन दिन, मैले चाहिँ केही उत्तर दिने मौका, प्रश्नै प्रश्न गर्नुभयो, प्रश्न मात्रै गर्ने, जाँचमा उत्तर चाहिँ नदिने भए त प्रश्नको अर्थ भएन। त्यस कारण मैले उत्तर दिन दिनुहोस्। होइन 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 होइन, बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस्, त सुनि मात्रै रह, गाली हामी गरिरहन्छौँ, हामी गाली गरिरहन्छौँ, त बोल्न पाउँदैनस्। गजब छ।
उपसभापति अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपैयाँसम्म दिने बताउनुभयो। उहाँले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनुका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको दावी गर्नुभयो।
लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो, त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु। त्यो अत्यन्त राम्रो उद्देश्यको साथ बनेको एउटा सहकारी रहेछ, हाम्रो नयाँ कृषि सहकारी भन्ने। अनि त्यो कोभिडको पछाडि यो देशमा कृषिमा यति धेरै आयात हुँदो रहेछ, कोभिडमा अध्ययन गरियो, अध्ययन गरेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले लिड गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ त्यसमा गएकोमा।
श्रम मन्त्री अर्यालले कुनै पनि दिन देशको कानुनले अपराध नगरिकन जानुपर्छ भनेको खण्डमा आफू कस्टडीमा जान तयार रहेको बताउनुभयो र उहाँले केही गर्छु देशका लागि भनेर आउनेलाई राख्दै जाने हो भने नुवाकोटको जेल छिटै उद्घाटन हुँदै गरेको र जेल भर्ने लक्ष्यका साथ आरोप लगाइएको हो भने आफूहरू गएर बस्न तयार रहेको पनि बताउनुभयो। उहाँले देशमा जेलमा नबसेको मानिसले राजनीति गर्न हुँदैन भने नेपाली काङ्ग्रेसको बुझाइ हो भने जेलमा गएर बस्न स्वीकार रहेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको पुरानो गौरव फर्काउनका लागि जुट्नुपर्ने आवश्यकता रहेको बताउँदै कम्मर कसेर अघि बढ्न अपिल गर्नुभएको छ। शनिबार जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले नयाँ समझदारी, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भने जनमत बढ्दै गइरहेको बताउनु भएको हो। उहाँले अपार सम्पदा हुँदाहुँदै पनि देश परनिर्भरतातिर गइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। पूर्व राजा शाहले कालीकोट, मुगु, जुम्ला, हुम्ला, डोल्पा जस्ता जिल्लामा अथाह धन भए पनि त्यसको सदुपयोग गर्न नसकिएको भन्दै अब जुट्नुपर्ने बेला आएको बताउनुभयो। जुम्लामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन गरिएको छ। जुम्ला विमानस्थलबाट कृष्ण मन्दिरसम्म गाडीमा पुग्नुभएका पूर्व राजा शाहले त्यसपछि चन्दननाथ मन्दिरसम्म पैदल हिँडेर नागरिकसँग भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको थियो। त्यहाँ स्थित मन्दिरहरूमा शाहले पूजाआजा गर्नुभएको थियो। कार्यक्रमको संयोजन राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले दलको तर्फबाट गर्नुभएको थियो भने सरकारवाला संघ संस्थाले पनि साथ दिएका थिए। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले अघिल्लो सरकार राष्ट्रको लागि बोझ भएको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी एमाले मजदुर विशेष जिल्ला कमिटिको 8औं जिल्ला अधिवेशनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतको सरकार रहनु भनेको बर्बादीतर्फ जानु हो भने निष्कर्षमा पुगेर सरकार परिवर्तन गरेको बताउनुभयो। विगतको सरकार चोरेर लाइसेन्स लिएको अथवा लाइसेन्स नै नभएको मान्छेले चलाइएको भन्दै हरेक क्षण दुर्घटना हुने खतरामा देश भएको हुनाले पनि सरकार परिवर्तनको अभियानमा लागेको बताउनुभयो।
सानो दायरामा छलफल गरेर टुङ्ग्याउन सक्ने विषय ठुलो दायरामा पोखिँदाखेरि त्यसले हामी बिचको एकतालाई दह्रो बनाउनुभन्दा अझ त्यसलाई फट्याउँछ कि भन्ने चाहिँ लाग्छ। एउटा विधि छ, कमरेडलाई म यो स्मरण गराउन चाहन्छु। हामीले पब्लिकको कुरा गर्दाखेरि दुईवटा कुरा ख्याल गर्नुपर्छ। नेताको कुरा गर्दा पब्लिकले है सार्वजनिक ठाउँमा नेताको कुरा गर्दा हामीले कमजोरी खोतल्ने होइन। नेतृत्व स्थापित भएन भने हामीले शक्तिलाई अगाडि बढाउन सक्दैन। एउटाको पछि दौडिने त हो नि। जसरी अहिले कमरेड केपी शर्मा ओली हाम्रो अध्यक्ष हुनुभएको नाताले हामी ढुक्कसँग पछि लाग्न सकेका छौँ नि। हामीले नेताको सबल पक्षको कुरा गर्ने हो, संस्थाको कमजोरीलाई कोट्याउने हो। संस्थाको कमजोरीलाई हामीले हटायौँ भने संस्था बलियो हुन्छ। नेतृत्वको सबल पक्षलाई चाहिँ प्रचार गऱ्यौँ भने त्यसको वरिपरि अरू जनतालाई गोलबन्द गर्न सकिन्छ। यसको अर्थ मैले नेतृत्वमा बस्नेहरूको कमी नै हुँदैन, प्रशंसै प्रशंसा गर्नुपर्छ, देवत्व गर्नुपर्छ भन्न खोजेको होइन। तपाईँहरूले बुर्जुवा पार्टीहरूको हेर्नुभयो भने देख्नुहुन्छ नि, आफ्नो नेताको बारेमा अलिकति मात्रै छिरिक्क कसैले गर्यो भने उनीहरू खनिएको तपाईँहरूले पाउनुहुन्छ, टिप्पणी गरेको पाउनुहुन्छ, प्रतिकार गरेको पाउनुहुन्छ।
सिन्डिकेट खडा गरेर अल्पकालीन नाफाको लागि जान नसक्ने भन्दै नयाँ सहकार्यलाई गठबन्धनको नाम नदिएको उहाँको भनाइ छ। कारक र फरक प्रसङ्गमा उहाँले पार्टीलाई सुदृढ बनाउन र समाजवादको आधार निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। सुनसरीमा शुक्रबार भएको दुई पक्ष बीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति भएको कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज फुयानले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कारवाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय भएको छ। यस्तै जिल्ला प्रशासनले लगाइएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। शुक्रबार हरिनगर गाउँपालिकाको केन्द्र भुटामा भएको दुई पक्ष बीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित सुनसरीका 5वटा पालिकामा त्यसको असर देखिएपछि अवस्थालाई बिग्रिन नदिन जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको थियो। हिजो दुई पक्षबीच भएको झडपका क्रममा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 80 राउन्ड हवाई फायर र 40 सेल आँसु ग्यास प्रहार गरेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसमाथिको अन्याय मुलुकमा अझै जारी रहेको आरोप लगाउनु भएको छ। महोत्तरीको मटिहानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले सरकारले मधेसमाथि विभेद जारी राखेको जिकिर गर्दै अदालतले पनि न्याय नगरेको गुनासो गर्नुभयो। उहाँले सबैभन्दा बढी जनसङ्ख्या रहेको मधेस प्रदेशमा कम बजेट दिनु, निर्वाचन क्षेत्र कम बनाउनु मधेसमाथिको विभेदको उदाहरण रहेको बताउनुभयो। मधेस देशको लगभग 51% जनसङ्ख्या ओगटेको बताउनुभयो।
हम उससे मुक्त नहीं हो पाए। हमारे समय में ही दरबार हत्याकांड हुआ, उसके बाद भारी जनयुद्ध के नाम से जो है हत्या आतंक के वातावरण में हमें जो है रहना पड़ा। हम लोगों ने जो संविधान सभा बना, संविधान बनाने के लिए जो है हम लोग जब संविधान सभा में पहुंचे तो जो आशाएं थी, जो एजेंडा था आंदोलन का, उस अनुसार जो है संविधान नहीं बन सका। यहाँ तक कि अंतरिम संविधान में जो अधिकार जनता को दे दिया गया था उस अधिकार को भी पुनश्चित ले लिया गया कुछ मामले में। और फिर भी हम लोग जो आंदोलन कर रहे थे समय समय पर, तो दो बार संविधान का संशोधन हुआ। पहले जो संविधान आपको ड्राफ्ट के रूप में जो बना था, दूसरा के रूप में, तो मधेश को 165 सीट में सिर्फ 65 सीट मिला था।
अन्तरिम संविधानमा रहेका अधिकार पनि वर्तमान संविधानबाट हटाइदिएपछि पटक पटक सङ्घर्ष गर्नु परेको र सोही सङ्घर्षका कारण कैयौंले शहादत प्राप्त गरेको बताउनुभयो। संविधान संशोधन तथा आन्दोलनकारीहरूको न्यायका लागि अझै सङ्घर्ष गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पार्टीको तर्फबाट तेस्रो जनआन्दोलनको घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा जनआन्दोलन दिवसको अवसरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै तेस्रो जनआन्दोलनको घोषणा गर्नुभएको हो। उहाँले पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था खारिज गरेको, दोस्रो जनआन्दोलनले नेपालबाट राजतन्त्रको अन्त्य गरेको भन्दै तेस्रो जनआन्दोलनले लुटकारी दलतन्त्रको अन्त्य गर्ने बताउनुभयो। उहाँले अहिलेका व्यवस्थालाई लुट र लुटकारी व्यवस्थाको संज्ञा दिँदै नेपालको समृद्धिको लागि अहिलेको व्यवस्था अन्त्य गर्न जरुरी रहेकाले तेस्रो जनआन्दोलन सुरु गर्नुपरेको बताउनुभयो।
आज नेपालमा जो दलतन्त्र छ यसको अन्तको लागि आज एउटा ऐतिहासिक उद्घोषको दिन हो।
र म यस सभा मार्फत एउटा नयाँ तेस्रो जनआन्दोलनको उद्घोष गर्न चाहन्छु। तपाईहरुलाई साक्षी राखेर, आम नेपाली जनतालाई साक्षी राखेर हामी भन्न चाहन्छौँ, नेपालको समृद्धिको लागि अहिलेको लुटकारी व्यवस्था अन्त गर्नुपर्छ। यसको एउटा ऐतिहासिक दिनको आजको सुरुवात हो। तेस्रो जनआन्दोलनको आज उद्घोष गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, जनआन्दोलन जनता र पार्टीहरू मिलेर गरेका थिए। तर आज तपाईँ हेर्नुहुन्छ भने पार्टीका नेताहरू आफ्नो तीन पुस्तालाई पुग्ने गरी आफ्नो अधिकार, आफ्नो अस्तित्वलाई सुनिश्चित गर्ने गरी व्यवस्थामा बेइमानी गरे। जनता निरीह र लाचार जस्तो हुने र पार्टीका प्रमुख पार्टीहरू सिन्डिकेट बनाएर देशमा पार्टीको सिन्डिकेट, पार्टीभित्र ठुलो पार्टीको सिन्डिकेट, पार्टीभित्र गुटको सिन्डिकेट र गुटभित्र पनि नेताको हालीमुहाली, ठुलो पार्टीको ठुलो नेताहरूको आसेपासेहरूले राज गर्ने र बाँकी जनता लाचार भएर बस्ने लोकतन्त्र हामीलाई चाहिएको छैन।
अध्यक्ष शाहले नेपालमा शासकहरूले बनाइएको माहौलले जनताहरू चिन्तित भएको बताउनुभयो। उहाँले जनताहरू भविष्यमा के हुने हो भन्नेमा निराश रहेको बताउनुभयो। चर्चित भारतीय धारावाहिक श्रृङ्खला रामायणमा सीता माताको भूमिका निर्वाह गर्ने अभिनेत्री दीपिका चिखलियाले रामायण नीति कथाबाट धेरै कुराको ज्ञान लिन सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा जनजाति कल्याण आश्रम नेपालद्वारा सञ्चालित आमाको माया छात्रावासको 14औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै दीपिकाले यस्तो बताउनु भएको हो। उहाँले रामायणबाट भगवान राम एक असल पुत्र, भाइ र श्रीमान हुनुहुन्थ्यो भन्ने कुराको जानकारी कथा रामायणले प्रस्तुत गरेको बताउनुभयो।
रामायण से बहुत कुछ जानने को मिलता है, बहुत कुछ सीखने को मिलता है। राम जी से ये जानना मिलता है कि वो एक बहुत आदर्श और बहुत ही अच्छे पुत्र रहे हैं, बहुत अच्छे भाई रहे हैं और पति भी रहे हैं, क्योंकि उस जमाने में दो दो तीन तीन पत्नियां करने की प्रथा रहती थी, लेकिन उन्होंने सीता जी को देखकर कहा कि नहीं, मैं व्रत लेता हूं कि मैं सिर्फ एक पत्नी धर्म निभाऊंगा। ये जो उन्होंने अपने जीवन में सबको कुछ न कुछ उपदेश दिया है, हर रोज कोई न कोई एक ऐसी बात होती थी रामायण में कि आपको उससे सीख मिलती है। वो सीख आपको शायद लक्ष्मण जी से मिलती है, भरत से मिलती है, कहीं ना कहीं कौशल्या माँ से मिलती है। कोई एक पात्र रामायण का ऐसा नहीं है जो आपको सिखा कर नहीं जाता है। इसलिए कहते हैं घर घर में रामायण, और वो घर जो रामायण की नीति को अपनाता है वो घर में राम बसता है, नारायण बसता है।
उति बेला 2-3 बिहे गर्ने चलन रहेको भए पनि भगवान रामले सीताका लागि धर्म निभाएको विषयलाई नजरअन्दाज गर्न नमिल्ने उहाँको भनाइ थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँग भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि बताउनुभयो। सोही समय दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो। उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने बताउनुभयो।
पहिला त म नेपाल र कोरियाको बीचमा कूटनीतिक सम्बन्ध स्थापित भएको 50 वर्षको उपलक्ष्यमा तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र साथसाथै यो 50 वर्षकै उपलक्ष्यमा पहिलोचोटि जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईहरू त्यसको निम्ति तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरू अधिकारीहरूलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु। औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ, यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रमले सुडानका जनताले सबै सम्भावित मानवीय करिडोर मार्फत सहायताको निरन्तर प्रवाह प्राप्त नगरेमा भोकमरीको सङ्कट अझ बढ्न सक्ने चेतावनी दिएको छ। चाडबाट मानवीय कोरिडोरको अवास्य र अस्थायी रोक चलिरहेको लडाईँ, मानवीय कार्गोका लागि लामो निकासी प्रक्रिया लगायतका अवरोध र सुरक्षा खतराहरूले मानवतावादीलाई सुडानमा आधारभूत खाद्यान्नको आवश्यकता पूरा गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्न असम्भव बनाएको उनले उल्लेख गरे। रोबले खाना ढुवानीको लागि सबै कोरिडोरहरू खुल्ला रहन पर्ने बताउँदै चाडको आड्रेदेखि पश्चिम डार्फर राज्यसम्म चरम भोकमरीको अवस्था रहेको बताए। विश्व खाद्य कार्यक्रम र यसका साझेदारहरूलाई तत्काल सुरक्षा ग्यारेन्टी गरी डार्फर राज्यमा खाद्य आपूर्ति गर्नमा सहजता ल्याई अति समस्यामा परेका व्यक्तिलाई खाद्यान्न वितरण गर्न सकिने उनले बताए। विश्व खाद्य कार्यक्रमले डार्फरमा अति आवश्यक खाद्यान्न र पोषण आपूर्ति कार्यक्रम पुर्याएको छ। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अब क्रिकेट खेलाडी बन्ने वातावरण निर्माणका लागि आफूहरूका लागि र आफूहरू लागि परेको बताएका छन्। जनकपुर धामको रजौला स्थित प्रस्तावित श्रीराम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशालामा भएको दोस्रो जनकपुर धाम मेयर कप T20 क्रिकेटको फाइनलका अवसरमा खेलकुद मन्त्री श्रेष्ठले सो धारणा राखेका हुन्। मन्त्री विराज भक्त श्रेष्ठले जनकपुर धाम स्थित देशको विभिन्न सहरमा आधुनिक स्टेडियम बन्न सके अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलहरू नेपालमै हुने प्रतिबद्धता आइसिसीले प्राप्त भएको जानकारी दिए। मन्त्री श्रेष्ठले निजी क्षेत्रको सहयोग नभए नेपाल खेलकुदको विकास सम्भव नभएको धारणा राखेका हुन्। साना साना वडाको खेललाई अन्तर्राष्ट्रिय खेल सरह सहयोग गरे खेलकुदको विकासमा सम्भावना भएको मन्त्री श्रेष्ठको विश्वास रहेको छ।
गर्दा त्यो अन्तर्राष्ट्रिय खेल आयोजना गर्न जनकपुर रेडी छ कि छैन? जनकपुर तयार छ कि छैन? भौतिक पूर्वाधारबाट मात्र होइन, हाम्रा व्यवहारहरू, हाम्रा अरू पूर्वाधारहरू जुनले गर्दाखेरि चाहिँ ती अन्तर्राष्ट्रिय डेलिगेटहरू आउँदाखेरि चाहिँ यो जस्तो गेम चाहिँ उहाँहरूको लागि पनि जिन्दगीभरको लागि अविस्मरणीय होस् भन्ने तरिकाले हामीले काम पनि गर्नुपर्छ। निजी क्षेत्रले स्वामित्व नलिकन पनि खेल व्यावसायिक हिसाबले प्रवर्धन हुँदैन। म यहीँबाट जनकपुर उद्योग वाणिज्य सङ्घ चेम्बरलाई पनि आह्वान गर्न चाहन्छु, बिस्तारै यहाँका सम्भावना बोकेका खेलाडीहरूलाई तपाईँहरू प्रायोजनहरू गरिदिन सुरु गरिदिनुहोस्।
दोस्रो Janakpur Dham mayor cup T20 क्रिकेटमा 8वटा जिल्लाले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको खेल मैदानको जिम्मा अखिल नेपाल फुटबल संघ एन्फालाई नदिने बताएका छन्। राखेप मातहत रहेको दशरथ रंगशालाको खेल मैदान विगत लामो समयदेखि एन्फाले मर्मत सम्भार तथा संरक्षण गर्दै आएको थियो। शनिबार अवलोकन गर्दै घिसिङले अब हामीले कुनै पनि हालतमा नदिने बताए। दशरथ रंगशालाको मैदानको गुणस्तर र स्तरोन्नतिमा सन्तोषजनक कार्य नभएको भन्दै राखेप गत चैत 6 गते आफैले संरक्षण गर्ने निर्णय गरेको थियो। त्यसयता राखेप आफैले मैदानको मर्मत सम्भार तथा संरक्षण गर्दै आएको छ। यद्यपि यो निर्णय नउल्टिने उनले जानकारी दिए। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जिम्मेवारी पाएको एन्फाले राम्रोसँग काम गर्न नसकेपछि देशका प्रतिष्ठासँग जोडिएको योजनालाई जोगाउन परिषदकै जिम्मेवारीमा राखिएको बताए र अब एन्फाले दशरथ रंगशालामा खेल आयोजना गर्न परिषदको स्वीकृति लिनुपर्ने सदस्य घिसिङको भनाइ छ।
करिबन 5 जना कर्मचारीहरू खटिएको रहेछ र उहाँहरूको तर्फबाट गर्नुपर्ने कामहरू ठिक ढङ्गले नभएको देखिसके पछाडि यो देशको प्रतिष्ठासँग पनि जोडिएको विषय भयो। किनभने आज देशमा खेलकुदको यति धेरै विकास र गति आम अझ खास गरिकन खेलप्रेमीहरू महानुभावहरूबाट जो प्राप्त भइराखेको छ त्यसलाई समेत हामीले मध्यनजर गरेर अब यस्तो स्थिति चाहिँ हुन दिनुहुन्न भन्ने हिसाबले परिषदले आफैले अब यसको सम्पूर्ण रेखदेख गर्ने गरी निर्णय गरे र एन्फालाई जुन भूमिकामा दिएको थियो त्यो भूमिकाबाट एन्फालाई निकालियो र अहिले परिषदले गम्भीरतापूर्वक आउने आगामी प्रतियोगिता, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू वा घरेलु ठुला राष्ट्रिय प्रतियोगिताहरू समेतलाई आयोजना गर्ने गरी अहिले व्यवस्थापनको जिम्मा, यसको चाहिँ स्तरोन्नतिको जिम्मा दिएको छ र स्तरोन्नतिको यसो काम हेर्दाखेरि यो छोटो समयमा काम उल्लेख्य प्रगति भएको देखियो र आगामी दिनमा अझ योभन्दा राम्रो बनाउनका निमित्त यसको नियमित संरक्षण, नियमित यसको चाहिँ व्यवस्थापन गर्ने कुरामा परिषदको उत्तिकै प्राथमिकता रहिरहनेछ।
राखेपले नेपाली खेलकुदमा खराब परिस्थिति दोहोरिन नदिन दीर्घकालीनसम्म दशरथ रंगशालाको व्यवस्थापकीय जिम्मेवारी आफैमा सीमित राख्ने जनाएको छ। खेल्नका लागि योग्य खेल मैदानमा बनाइराख्न राखेपले काम गर्ने राखेप सदस्य सचिवको भनाइ रहेको छ। यदि यो मैदानमा कसैले आगामी दिनमा खेल हुन योग्य छैन भन्नुभन्दा अगाडि राखेपसँग पनि सहकार्य गर्न आग्रह गरे।
र यो मात्र होइन, यहाँ दशरथ बजे बन्द हुने के का लागि त्यो हामीले त सङ्घको गतिविधिको लागि दिएको हो नि त त्यो कार्यालय होइन, तर फरक खालको भेलाहरू भइराखेको, अलि लामो समयसम्म अस्वाभाविक ढङ्गले खोलेको भन्ने पनि हामीसँग आएको छ। यी सबै कुराहरूलाई यो एउटा ठिक ढङ्गले नियन्त्रण गर्ने र नियमन गर्ने र जे कामका लागि बनेको थियो, जेका लागि उपयोग गर्न दिएको थियो त्यसका लागि मात्र उपयोग गर्ने र गराउने गरी चाहिँ कार्यविधि निर्माण एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले तिनै कुराहरूमा रहेर चाहिँ एउटा सुझाव दिएको छ। त्यहाँदेखि त्यो सुझाव पनि म छिट्टै तपाईँहरूमा सार्वजनिक गर्नेछु। र त्यो सुझावको मूल मकसद भनेकै के छ भने यहाँले भने जस्तै यहाँ एउटा औपचारिक रूपले जुन प्लेयरहरूको निमित्त बिहान यो एउटा एथलेटिक्सको प्लेयरहरूको लागि हुनुपर्ने ठाउँमा चाहिँ अब अन्य मान्छेहरू पनि चाहिँ समावेश हुने, अब खास गरिकन प्रोफेसनल प्लेयरहरूकै लागि चाहिँ बरु अभ्यास गर्नलाई चाहिँ त्यसले असहजता पैदा भइराखेको त्यो कुरामा मेरो पनि ध्यान आकर्षण भएको छ।
राखेपले आगामी जेठ 14 गतेसम्म दशरथ रंगशाला तयार गर्न Mount Everest sports and event प्रणालीलाई जिम्मेवारी दिएको छ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाममा 20 र बझाङमा 12 जनाको उम्मेदवारी दर्ता, परिणाम आफ्नो पक्षमा आउने उम्मेदवारहरूको दावी। भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने रासपा लक्षित काङ्ग्रेस महामन्त्री थापाको टिप्पणी, कम्युनिस्ट सरकारलाई अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती। सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढेको पूर्व राजा शाहको दावी, राष्ट्रको पुरानो गौरव फर्काउन आह्वान। मधेसमाथिको अन्याय अझै जारी रहेको लोसपाका अध्यक्ष ठाकुरको आरोप, संविधान संशोधनका लागि अझै सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख।
सुडानमा आधारभूत खाद्यान्नको आवश्यकता पूरा नगरे भोकमरीको चेतावनी, सहायता बढाउन संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको आग्रह। र दोस्रो Janakpur Dham mayor cup T20 cricket प्रतियोगिता सुरु। क्रिकेट खेलाडीका लागि सरकारले सहयोग गरिरहेको खेलकुद मन्त्री श्रेष्ठको भनाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।